नेपाल गल्फ एशोसिएसनले नेपालमा अन्तर्राष्ट्रिय स्तरको गल्फ एकेडेमी सञ्चालनको तयारी सुरु गरेको छ। गल्फको सर्वोच्च निकाय रोयल एन्ड एन्सियन्टले एकाडेमीको लागि सहयोग गर्न तयार रहे पनि एसोसिएसनसँग गल्फ कोर्ष नहुँदा समस्या भएको छ। धरानमा अन्तर्राष्ट्रिय स्तरको गल्फ कोर्ष रहे पनि सो कोर्ष निर्वाणा कन्ट्री क्लबको मातहतमा रहेको कारण एकाडेमी सञ्चालनमा ल्याउन समस्या भएको हो। सन् 1962मा ब्रिटिस सरकारले निर्माण गरेको धरानको गल्फ कोर्षपछि सो स्थानमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको मातहतमा आएको थियो। सो स्थानमा रहेको होटलसँगै प्रतिष्ठानले पछि सन् 2000मा निजी क्षेत्र निर्माणलाई दिएपछि गल्फ कोर्सको संरक्षण समेत हुन सकेको छैन। खेलसँग असम्बन्धित संस्थालाई दिएसँगै पूर्व खेलाडीहरूले तत्काल विरोध गरेका थिए, तर कतैबाट सुनुवाई भने भएन। निर्वाणा कन्ट्री क्लबले होटलसँगै गाई पालन सुरु गरेपछि तत्कालीन समयमा एसियाकै उत्कृष्ट मानिएको गल्फ कोर्ष अहिले गौचरणमा परिणत हुँदै गएको छ। धरानमा रहेको गल्फ कोर्ष अन्तर्राष्ट्रिय स्तरको भएकोले यो कोर्स खेल सम्बद्ध मातहतका संस्थालाई दिएमा यसको विकाससँगै अन्तर्राष्ट्रिय गल्फ एकाडेमी सञ्चालन गर्न सहयोग पुग्ने गल्फ एसोसिएसन नेपालका महासचिव तासी घले बताउनुहुन्छ।
सुनसरी गल्फ सङ्घ अथवा धरान गल्फ क्लब अथवा एनजिओको नाममा पाएको खण्डमा हामी आशा छ कि आरएनएबाट पुरा सपोर्ट गरेर इन्टरनेसनल स्ट्यान्डर्डको एउटा एकाडेमी खोल्ने चाहिँ योजनामा छु म।
प्रतिष्ठानको स्थापनासँगै आफूहरूले गल्फ कोर्ष खेल सम्बद्ध दिनुपर्ने माग उठाएको भए पनि सुनवाई नभएको सुनसरी गल्फ संघका सचिव तिलक राईको गुनासो छ।
भोलि चाहिँ यहाँनिर खेल प्रतियोगिता गर्दाखेरि चाहिँ उसले चाहिँ कागजपत्रको तलमाथिको कुरा गर्दैछ निजी कम्पनीले, होइन?
कार्यक्रम हुँदैछ।
त्यति बेला एक किसिमको चाहिँ द्वन्द्व हुने अवस्थाहरू हुन्छ। अब यस्तो स्थितिहरू छ क्या। त्यसले गर्दाखेरि हाम्रो भनाइ चाहिँ के हो भने पक्कै पनि यो चाहिँ गल्फसँग सम्बन्धित, गल्फसँग सम्बन्धित राज्यको त्यो निकायले होइन यसलाई चाहिँ व्यवस्थापन गर्यो भने कसैको चित्त दुख्या हुँदैन, कसैले चाहिँ तलमाथि गर्नु पाउँदैन।
नेपालमा अहिलेसम्म गल्फ एकाडेमी छैन, तर एकाडेमी सञ्चालन गर्न पाए नयाँ खेलाडी उत्पादनमा सहयोग पुग्ने महासचिव घलेको विश्वास छ। न्युज 24 टेलिभिजनका लागि धरानबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट।